गुड मर्निङ, नमस्ते सबैलाई। हामी BBS fourth year corporate finance छौँ, त्यसमा chapter number 4 long term financing पढिरहेछौँ। करिब करिब इक्जाममा आउने मोडेल त हामीले सकि नै सक्यौँ, लङ 15 नम्बर एकोटाको त्यही मोडेलमा आउने हो। आज हामी यो च्याप्टरको लास्ट क्लास पनि 10 नम्बर एकोटामा आएको क्वेसन र 2 नम्बर एकोटामा आउने क्वेसन हेर्छौँ। ओके, ल क्वेसन ब्याङ्क पल्टाउनुहोस्, हामी सर हेरौँ। 10 नम्बर एकोटाको क्वेसनमा हेरौँ त 73 सालमा हामीलाई ल यो क्वेसन नै जाउँ, ल यो 5% भएको अनि एक्सपान्सन हो यो। ओके, ल अब यो क्वेसन गरिदियो भने हेर्नुहोस् यस्तै क्वेसन फेरि रेगुलर आइदिएको छ क्या, बुझ्नु भएन। अब तपाईँलाई 10 नम्बर एकोटामा मैले भन्नुपर्ने कुरा यो थियो होइन, अनि अब तपाईँलाई एउटा गरिदिनै पर्ने कुरा यो, यसमा पनि नयाँ छैन। फेरि तपाईँलाई सिकाएकै कुरामा एक्स्ट्रा एक दुईवटा पोइन्ट थपगढ गरिदिएको छ है। अब अलिक पुरानो मोडेलमा यो आउँथ्यो, नयाँ मोडेलमा यो आउँदैन, आउने चाहिँ तपाईँलाई अर्कै शैलीको, त्यही पनि आयो भने त बुझाउनु त पर्यो नि त मैले त होइन। ल 2073मा हेर्नुहोस्, ल के भनेको चाहिँ the Gandaki power company whose stock price now 300। Gandaki power कम्पनीको स्टकको प्राइस भनेको यसलाई के मान्छौँ, P0 मान्छौँ। Need to raise rupees 100 million in common stock. Common स्टकबाट उनले 100 मिलियन फन्ड रेज गर्न आवश्यक पर्यो अरे, फन्ड टु बी रेज हो यो। Underwriters have informed the company's management that it must price the new issue to the public at rupees 250 per share. लुजा के भन्नु अरे, कम्पनीको सेयर इस्यु कसले गरिदिन्छ अरे, कसको माध्यमबाट कम्पनीले सेयर इस्यु गर्छ अरे, इन्भेस्टमेन्ट कम्पनीबाट। है तरिका हो, मर्चेन्ट ब्याङ्क अथवा इन्भेस्टमेन्ट कम्पनीले चाहिँ कम्पनीको सेयरहरू इस्यु गरिदिने हो। तपाईँले फाइनेन्स पढेको मान्छे, मैले यो भनेको थिइनँ र फन्डामेन्टल कुराहरू तपाईँले केही केही ख्याल गर्नुपर्छ। इन्भेस्टमेन्ट ब्याङ्कको काम के हो थाहा पाउनुपर्छ तपाईँले। म्युचुअल फन्ड भनेको कस्तो, यस्ता फन्डामेन्टल कन्सेप्ट चाहिँ तपाईँहरू थाहा छ नि। तपाईँहरू बिबिएस फोर्थ इयरमा पनि फाइनेन्समा स्पेसलाइजेसन गर्दै हुनुहुन्छ, बुझ्नुभयो। तिनवटा फाइनेन्स पढाइ होइन र एकै वर्षमा 300 मार्क्सको फाइनेन्स पढाइ होइन र, फाइनेन्समा स्पेसलाइजेसन। त्यस्ता कमन कुराहरू त तपाईँलाई म फेरि न्युमेरिकलमा पनि तपाईँलाई एकदम कन्सेप्ट जोडेर लगे हुन्छु, यसो थाहा हुनु पर्यो नि त। ल अनि अन्डर राइटर्स भनेको चाहिँ नि त्यो तिम्रो सेयर बिक्री भएन भने म किनिदिन्छु, कि म आफूले किनेर भए पनि तिम्रो सेयर चाहिँ जसरी पनि बिक्री गरिदिन्छु भनेर ग्यारेन्टी लिने पक्ष अन्डर राइटर हो। त्यही अन्डर राइटर नै इन्भेस्टमेन्ट ब्याङ्कको हुन चाहिँ। तर कसले चाहिँ गरिदिन्छ भन्दाखेरि चाहिँ अन्डर राइटरले भन्दा नि इन्भेस्टमेन्ट ब्याङ्कहरूले चाहिँ इस्यु गर्न सहयोग गरिदिने हो। त्यसमा ग्यारेन्टी लिने, तिम्रो सेयर बिक्री भएन भने म किनिदिन्छु भनेर ग्यारेन्टी लिने पक्ष अन्डर राइटर हो। हुन त यो पनि इन्भेस्टमेन्ट ब्याङ्क नै होला। ओके, अब अन्डर राइटरहरूले चाहिँ सेयर इस्यु के अरे इस्यु गरिदिँदाखेरि चाहिँ नयाँ सेयरको प्राइस चाहिँ कति हुनुपर्छ अरे, 250 पर सेयर। अनि ख्याल गर्नु न, यहाँ एउटा कुरा भने चाहिँ यहाँ यो सेयर इस्यु गर्दा राइट्स अफरिङ भन्ने कहीँ आएको छ कि छैन? छैन। मैले तपाईँलाई पनि किन चाहिँ यो नयाँ उसमा छैन पुरानो भनिदिइरहेको भन्दाखेरि हामीले राइट्स अफरिङवाला हामी यो च्याप्टरमा पढ्ने हो क्या। मैले सेयर इस्यु गर्ने तिनवटा विधि पढाएको थिएँ थ्योरीमा, कन्सेप्टमा के के पढाएको थिएँ थाहा छ? हो, पब्लिक अफरिङ, प्राइभेट प्लेसमेन्ट र राइट्स अफरिङ, तिनवटा माध्यमद्वारा हामीले सेयर इस्यु गर्छ। र यो च्याप्टर तपाईँलाई यो कोर्समा राख्नुको उद्देश्य चाहिँ त्यो तिनवटा विधिमध्ये अरू विधि अरू नै लेभलमा पढौला, अरू नै उसमा पढौला, तर तिमी यो च्याप्टरमा चाहिँ राइट्स अफरिङको बारेमा सिक है भनेर राखिदिएको तपाईँ हामीलाई। त्यसमा मेन भनेको हामीले राइट्स अफरिङवालै आउने, त्यही पनि भएको कुरा त सिक्नु पऱ्यो। फेरि यो चाहिँ राइट्स अफरिङ भनेको त पुरानै सेयर होल्डरलाई सेयर इस्यु गर्ने। हेर्नु न, यहाँ चाहिँ हाम्रो फन्डामेन्टल नै कन्सेप्टभन्दा बाहिर छौँ क्या, हामी सिलेबसभन्दा बाहिर नै छौँ। यसो हेर्नु न, यो चाहिँ कसलाई इस्यु गर्दैछ? टु the public. पब्लिकलाई सेयर इस्यु गर्दै रहेछ। एउटा सेयरको मूल्य कति राखेर बिक्री गर्नुपर्ने भयो अरे? 250 रुपियाँ राखेर बिक्री गर्नु अरे। यो न्यू, अब यो सब्सक्रिप्सन प्राइस हो त यो कि होइन? होइन। अब भन्नुहोस् त, यहाँ पनि सेयरको प्राइस 100 रुपियाँ, 300 रुपियाँ छ एउटा सेयरको प्राइस, अर्को सेयरको प्राइस 250 छ। कम्पनीले सेयर बिक्री गर्दै गर्दाखेरि कति प्राइसमा बिक्री गर्ने भन्ने कुरा, यसको अर्थ के हो, यसको अर्थ के हो, लु मलाई बताउनुहोस्। यो के हो? Issue price. कम्पनीले अहिले जुन सेयर इस्यु यति 100 मिलियन पैसा आवश्यक छ नि त उसलाई त, भनेको 10 करोड पैसा आवश्यक छ नि त। 10 करोड पैसा चाहिँ सेयर इस्यु गरेर उठाउने हो भने त्यो सेयर इस्यु गर्दाखेरि चाहिँ एउटा सेयरको प्राइस कति राख्नु पर्यो? 250 रुपियाँ राख्नु पर्यो। अनि यो 300 को अर्थ चाहिँ के हो त फेरि? यो चाहिँ मार्केटमा, यो कम्पनीको गण्डकी पावर कम्पनीको मार्केटमा भनेको कहाँ? सब्जी पसलमा होइन, नेपाल स्टक एक्सचेन्जमा हामीले हिसाब गर्ने बेलामा चाहिँ यो कारोबार भइरहेको प्राइस चाहिँ नेपाल स्टक एक्सचेन्जमा यसको तत्काललाई कारोबार भइरहेको प्राइस एउटा सेयरको मूल्य कति रुपियाँ छ अरे? 300 रुपियाँ। नेपाल स्टक एक्सचेन्जमा पुरानो सेयर होल्डर, पुरानो सेयर चाहिँ यसकै पुरानो सेयर जति थिए त्यो कारोबार भइरहेको प्राइस एउटा सेयरको मूल्य 300। अब यसले थप नयाँ सेयर इस्यु गर्नु पर्यो भने कति राख्नु, कति हुनु पर्यो भने प्राइसलाई चाहिँ 250मा भन्नु। यो चाहिँ फेरि पब्लिकलाई उसले इस्यु गर्नुपर्ने न्यू सेयरको price. To ensure the shares will be sold, the underwriters compensation will be 5% of the issue price. अन्डरराइटरले चाहिँ कम्पेन्सेसन चाहिँ इस्यु प्राइसको 5% कटाउँछ अरे। इस्यु प्राइस एउटा सेयरको जुन 250 थियो यो इस्यु प्राइस, अनि इस्यु प्राइसमा चाहिँ इस्यु प्राइसको 5% चाहिँ अन्डरराइटर चाहिँ कम्पेन्सेसन उसको पारिश्रमिक बापत 5% लिन्छन् अरे। बुझ्नुभयो भन्न खोजेको? एउटा सेयरको 250 हो भने त्यसको 5% चाहिँ अन्डरराइटर कमिसनको लागि उसले आफूले कस्ट लिन्छन् अरे। यो खर्च, यो प्राइस 5% भनेको अन्डरराइटरलाई दिएको कम्पेन्सेसन भनेको कमिसन बुझ्नुहोस्, यो 5% खर्च भयो। कुन प्राइसको 5%? यो प्राइसको 5% कि यो 100 मिलियनको प्राइसको 5% कि यो 250को 5%, कसको 5%? इस्यु प्राइसको 5% ख्याल गर्ने। The issue expenses will be 5 lakh. फेरि इस्यु गर्दा लाग्ने एक्सपेन्सेस पनि 5 लाख रहेछ। दुई खाले खर्च लाग्यो हेर्नुहोस्। इस्यु गरिदिने अन्डर राइटरहरू इन्भेस्टमेन्ट ब्याङ्कहरूले हो। इन्भेस्टमेन्ट ब्याङ्कहरूले त्यो हाम्रो कम्पनीको सेयर इस्यु गरिदियो, यो कम्पनीको सेयर इस्यु गर्दाखेरि चाहिँ दुई खाले एक्सपेन्सेस लिएछन्। एउटा इस्यु गर्दा लागेका विभिन्न एक्सपेन्सेस, त्यहाँ कागजी प्रक्रिया पुरा गर्नु पर्यो होला होइन, डकुमेन्टहरू चाहिँ पुरा गर्नु पर्यो होला, विविध कुरा गर्दाखेरि सेयर इस्यु गर्दा लागेको इस्यु एक्सपेन्सेस जम्मा 5 लाख रुपियाँ राखेको छ। र इस्यु गरिदिने व्यक्ति पनि हुन्छ नि त, त्यो इस्यु गर्ने व्यक्तिहरूले अन्डर राइटरले चाहिँ इस्यु प्राइसको 5% कमिसन लिएको छन्। दुई खाले एक्सपेन्सेस लाग्यो। एक्सपेन्सेसको नेचर पनि फरक फरक छ। एउटा टोटल रुपिसमा दियो, एउटा चाहिँ पर्सेन्टेजमा दियो। इस्यु प्राइसको यति पर्सेन्ट भनेर दियो। कसको म्युट अन भइरहेछ प्लिज अफ गर्नुहोस् न है। How many share must the company sell to net rupees 100 million after underwriting compensation and expenses? ख्याल गर्नु, उसले नेट 100 मिलियन पैसा उठाउनु पर्नेछ। 100 मिलियन पैसा उठाउनको लागि चाहिँ यो 100 मिलियन चाहिँ आफ्टर अन्डर राइटिङ कम्पेन्सेसन र एक्सपेन्सेस, अन्डर राइटिङ कम्पेन्सेसनको 5% पनि पैसा काटियो अरे, यो एक्सपेन्सेस पनि 5 लाख काटियो अरे, सबै खर्च कटाइयो अरे। 100 मिलियन पैसा उठाउनको लागि चाहिँ कतिवटा सेयर इस्यु गर्नु पर्यो भनेर भनेको छ। जेस अब हिसाब त कसरी गर्ने भन्छु, क्वेसनले भनेको कुरामा चाहिँ नबुझेको केही छ? यो इन्फर्मेसनहरू चाहिँ यो भनेको यो बुझिन, यो भनेको यो बुझिन भन्ने केही छ? छैन। ल अब हेर्नुहोस्, हामीले गरेको भन्दा थोरै फरक छ। के के फरक दिएछ हेर्नुहोस् न, फरक पनि धेरै कुरा दिएन। अहिलेसम्म हामीलाई अन्डर राइटर्सको कमिसन कम्पेन्सेसन प्रायः दिँदैन थियो, राइट्स अफरिङमा प्रायः दिँदैन थियो, पब्लिकलाई दिँदाखेरि दियो। तपाईँलाई मैले एउटा कुरा पनि भनिदिएको पनि थिएँ। अनि इस्यु एक्सपेन्सेस पनि दियो। एडभान्टेज अफ राइट्स अफरिङमा के लेखाइदिएको थिएँ, यसमा चाहिँ इस्यु एक्सपेन्सेसहरू कम लाग्छ भनेको थिएँ नि मैले। हेर्नुहोस् त, पब्लिकलाई इस्यु गर्दा चाहिँ यस्ता कम इस्यु एक्सपेन्सेस होइन, अन्डर राइटर कमिसनहरू पनि लाग्दो रहेछ। राइट्स अफरिङमा जुन त्यो लाग्दैन, अलरेडी त्यसको दिइसकेको हुन्छ। ल छोडिदिउँ, पब्लिकमा नजाँदा लाग्दैन, उता बढी नजाउँ। हामीलाई नयाँ कुरा के थियो, त्यही अन्डर राइटरको कमिसन एउटा थियो, अर्को भनेको इस्यु एक्सपेन्सेस दियो। अनि नर्मल्ली हामीलाई राइट्स अफरिङ मार्फत पैसा इस्यु उठाउँथ्यो भने अहिले चाहिँ पब्लिकलाई बेचेर उठाउँदैछ, त्यति मात्रै फरक, अरू केही पनि होइन। ल 2073को सोलुसनमा जाने। पहिला के टिपाउँ ल, अफ गर्नुहोस् ल सबैले है। ल मैले के भनौँ भन्दाखेरि अब यहाँ गिभन टिपाउँ त, यसलाई के भनिदिउँ, Selling price of old share, selling price of old share P0 भने मैले रुपिस 300, P0 300 छ। In common stock. Underwriters have informed their company's management that it must price the new share, new issue price, new ISSUE issue price. यसलाई पनि हुन त P0 भन्छ, त्यही पनि मैले P0 दुईटा हुन्छ भनेर P0 गरेर डिनोट गरिनँ। रुपिस 200 पाएँ, 250, इस्यु प्राइस 250। 2 inch the underwriters compensation, underwriters compensation commission भनिदिउँ न, भइहाल्यो। अन्डरराइटर्स कम्पेन्सेसन कति छ हामीलाई? 5% अफ इस्यु प्राइस। यसलाई अर्को शब्दमा FLOTATION flotation cost पनि भन्छ। कतै फ्लोटेसन कस्ट भन्न सुन्नु भएको थियो? 5% अफ इस्यु प्राइस हो, 5% अफ इस्यु प्राइस। इस्यु प्राइसको 5% भनेको इस्यु प्राइस कति छ? 250 इन्टु 5 बाई 100 कति आउँछ? 12.5 हो, 25 भन्छ 125 भनेको रुपिस 12.5। ल तपाईँलाई फोर्थ इयरमा त त्यस्तो हामीले पढ्नु परेन, थर्ड इयरमा हामीले पढेको थियौँ होला। यदि बोन्ड भ्यालुएसनमा हामीलाई स्टक भ्यालुएसनमा अथवा बोन्ड भ्यालुएसनमा यदि सेलिङ प्राइस अथवा सेयरको इस्यु प्राइसमा अन्डर राइटिङ कमिसनहरू अथवा इस्यु एक्सपेन्सेस अथवा भनौँ फ्लोटेसन कस्टहरू दिएको छ भने हामीले इस्यु प्राइसमा फ्लोटेसन कस्ट घटाएर नेट प्रोसिड निकाल्नुपर्छ भन्ने कुरा तपाईँले कतै सुन्नु भएको थियो? ल थर्ड इयरमा फाइनेन्समा हामीले पढाएको थियौँ नेट प्रोसिड PROCEED निकाल्नुपर्छ, यसलाई NP पनि भन्छौँ, नेट प्रोसिड निकाल्नुपर्छ। जब तपाईँलाई इस्यु प्राइस सेयर इस्यु गर्दाखेरि हामीले त्यो इस्यु एक्सपेन्सेस चाहिँ हामीलाई केही लाग्छ, इस्यु प्राइसको आधारमा अन्डर राइटिङ कमिसनहरू तिर्नुपर्छ अथवा ब्रोकरेज कमिसनहरू तिर्नुपर्छ अथवा इस्यु एक्सपेन्सेस चाहिँ हामीले कुनै तिर्दैछौँ भने त्यसलाई हामीले यसमा नेट प्रोसिड निकाल्नुपर्छ। नेट प्रोसिड भनेको issue price minus underwriting compensation अथवा फ्लोटेसन कस्ट भन्दा पनि भइहाल्यो। ल अन्डरराइटर्स कम्पेन्सेसन भनिदिने 250 माइनस 12.5 इक्वल्स टु रुपिस कति? 237.5। ल अब ख्याल गर्नुहोस् है, अब हामीलाई एउटा सेयरको इस्यु गर्दाखेरि लाग्ने, सेयर बिक्री गर्दाखेरि लाग्ने पैसा 250 रुपियाँ हो एउटा सेयरको मूल्य। त्यही 250 मध्येमै अन्डरराइटरहरूले चाहिँ यसकै 250कै 5% उनीहरूले कमिसन मागिरहेको छन् भने अब एउटा सेयरको वास्तविक मूल्य चाहिँ कति पर्ने भयो? जम्मा 250 तोकिएको थियो एउटा सेयरको मूल्य, त्यसमा 5%, यही 250कै 5% चाहिँ अन्डरराइटरहरूलाई कमिसन दिनुपर्छ भने 12.5 कमिसन उनीहरूलाई दिनुपर्दो रहेछ। र एउटा सेयरको वास्तविक मूल्य चाहिँ कति तोकियो? 237.5 रुपियाँ तोकियो। अब एउटा सेयर बराबरी उठ्ने पैसा भनेको यो कम्पनीले पब्लिकलाई एउटा सेयर बराबरी उठ्ने पैसा चाहिँ, हुन त एउटा पब्लिकले त 250 नै तिर्ने हुन्, पब्लिकले चाहिँ 250 नै तिर्ने हुन् हुन चाहिँ, तर 250 रुपियाँ तिरे बापत चाहिँ कम्पनीले एउटा सेयर बराबर 250 नै कम्पनीको हातमा पैसा आउँछ त? आउँदैन नि। के आउँछ? आफै बुझ्नु त, पब्लिकले एउटा सेयरको 250 तिरे पनि कम्पनीको हातमा त 250 त पर्दैन नि, उसले त यसको 5% त 12.5 रुपियाँ, एउटा सेयरको 12.5 रुपियाँ त ब्रोकरहरूलाई कमिसन दिइसके पछाडि कम्पनीको हातमा 237.5 पर्छ अरे। यो कुरा ख्याल गर्नुहोस् ल। जहिले पनि हामीलाई फ्लोटेसन कस्ट अथवा अन्डर राइटिङ कमिसनहरू दिएको छ भने फेरि सर इस्यु एक्सपेन्सेस पनि 5 लाख दिएको छ, 5 लाख पनि यसमा घटाउनु पर्ने होइन, इस्यु एक्सपेन्सेस तपाईँलाई लाग्ला। 5 लाख त जम्मा टोटल खर्च हो, टोटल खर्च हो। हामीलाई एउटा सेयरको मूल्यमा टोटल खर्च घटाउन पाइन्छ त? पाइँदैन नि। एउटा सेयरको मूल्यमा एउटै सेयर बराबरको प्राइस घटाउनुपर्छ। टोटल प्राइसमा टोटलै एक्सपेन्सेस घटाउने हो, टोटल आम्दानीबाट टोटलै खर्च घटाउने हो, एउटाको आम्दानीमा एउटाकै खर्च घटाउने हो। यो 250 भनेको एउटा सेयरको प्राइस र एउटा सेयरको प्राइसमा हामीले खर्च पनि एउटा सेयर बराबरकै घटाउनुपर्छ। फेरि यहाँ इस्यु एक्सपेन्सेस 5 लाख दिएको छ सर, यो पनि त खर्च हो, यहाँ ब्रोकरेज कमिसन यो खर्च घटाइयो भने त्यो पनि घटाउनु पर्ला भन्ने तपाईँलाई लाग्ला। घटाउनु त घटाइएला, आम्दानीमा खर्च घटाउने हो, तर यहाँ होइन, के गर्ने एकछिनमा आइहाल्छ। ओके ल, त्यसो भने एउटा सेयरको मूल्य कम्पनीले 37.5 रुपियाँ प्राप्त गर्छ एउटाको। ल त्यस पछाडि अब अर्को हामीलाई के छ, यहाँ यसम्म आइपुग्यौँ, इस्यु एक्सपेन्सेस 5 लाख रुपियाँ छ। ISSUEXPENSES rupees 5 lakh. अब इस्यु एक्सपेन्सेस मात्रै नभन्ला, जेसुकै होस् इस्यु गर्दाखेरि विविध म्यानेजमेन्ट एक्सपेन्सेस भन्ला अथवा विविध कुरा एक्सपेन्सेस भनेर इस्यु गर्दा केही दियो भने जेसुकै दियोस् त्यो लेख्ने। यहाँ इस्यु एक्सपेन्सेस मात्रै नभन्ला, विविध नामले भन्ला। इस्यु प्राइसको यति पर्सेन्ट खर्च लाग्यो भनौँ भने, इस्यु प्राइसको यति पर्सेन्ट खर्च लाग्यो भनौँ भने त्यो इस्यु प्राइससँग घटाएर नेट प्रोसिडमा निकाल्ने। अनि समग्रमा यसको फलानु शीर्षकमा यति खर्च भयो भन्न टोटल खर्च दियो भने चाहिँ विभिन्न शीर्षकमा भएका टोटल खर्च दियो भने चाहिँ सरलाई त्यसलाई छुट्टै राख्ने, यो मात्रै दिन्छ भन्ने होइन, विविध नामले दिन सक्ला है। ओके ल, अब यसलाई यति कुरा दिएको जम्मा यति नै हो। अब क्वेसन दियो, how many share the must company sell to net 100 million। उसले नेट 100 मिलियन पैसा रिसिभ गर्न आफ्टर अन्डर राइटिङ कमिसन र एक्सपेन्सेस, अन्डर राइटिङ कमिसन र एक्सपेन्सेसको खर्च कटाइसकेर जम्मा कम्पनीको हातैमा नेट 100 मिलियन भनेको कम्पनीको हातमा 100 मिलियन पैसा प्राप्त गर्नको लागि कतिवटा सेयर इस्यु गर्नुपर्छ भनेर भनेको छ। Number of new share, number of new share to be issue equals to what भनेको छ। हामीले फन्ड टु बी रेज लेख्यौँ, लेखेको छैन रहेछौँ, माथि लेख्नुहोस् फन्ड टु बी रेज कति छ, 100 मिलियन। ल यति छ भने अब number of new share to be issue निकाल्नु भनेको छ। We know number of share, कतिवटा सेयर इस्यु गर्नुपर्छ, number of new share to be issue. ल हेर्नुहोस् त, हाम्रो अहिलेसम्म गरेको हिसाब राइट्स अफरिङ मार्फत नम्बर अफ न्यू सेयर कसरी निकालिन्छ ल भन्नुहोस् त मलाई। Fund to be raise divide by subscription price. यो भन्न खोजेको कतिवटा सेयर इस्यु गर्ने भन्न खोजेको चाहिँ हामीलाई आवश्यक परेको पैसालाई सब्सक्रिप्सन प्राइस भनेको राइट्स अफरिङ मार्फत एउटा सेयरको मूल्यले भाग गरे हो कि होइन? हो भने एउटा सेयरको मूल्यले भाग गरिदिउँ, आवश्यक पर्ने पैसालाई एउटा सेयरको मूल्यले भाग गरिदिउँ, हामीले इस्यु गर्नुपर्ने सेयरको सङ्ख्या आउँथ्यो भने अब यहाँ पनि भनिदिउँ हामीलाई यो त राइट्स अफरिङ मार्फत होइन। अब भन्नुहोस् त number of new share to be issue, हामीलाई कतिवटा सेयर इस्यु गर्नु पर्यो भन्दाखेरि आवश्यक पर्ने पैसालाई एउटा सेयरको मूल्यले भाग गरिदिने। एउटा सेयरको मूल्य भनेको कति हामीलाई यहाँ नेट प्रोसिड हुन त एउटा सेयरको मूल्य 250 नै हो, भए तापनि कम्पनीको हातमा त 100 मिलियन जानुपर्छ। 100 मिलियन जानको लागि त कम्पनीले त 250 बराबरी पैसा हातमा पाउने होइन, हातमा पाउने पैसा भनेको 237.5 नै हो भन्न खोजेको थियो भनेको हो नेट प्रोसिड भाग गर्ने। अब यो नेट प्रोसिडमा त तपाईँको अन्डर राइटिङ कमिसनमा लागेका खर्चहरू आइसक्यो। अब यो इस्यु एक्सपेन्सेस चाहिँ कहाँ जान्छ भन्ने कुरा हो, इस्यु एक्सपेन्सेस चाहिँ कहाँ जान्छ भन्ने कुरा। अब भन्नुहोस् न मलाई, उसले 100 मिलियन पैसा, यो 100 मिलियन पैसा चाहिँ सबै खर्च कटाइवरी भनेको छ नि यहाँ, उसको खर्च कटाइवरी चाहिँ उसको हातमा आउने पैसा हेर्नुहोस् त, यो आफ्टर अन्डर राइटिङ कम्पेन्सेसन र एक्सपेन्सेस सबै खर्च अन्डर राइटिङ कम्पेन्सेसन र एक्सपेन्सेसको खर्च कटाइवरी उसले यति 100 मिलियन प्राप्त गर्नको लागि चाहिँ कति पैसा रेज गर्नुपर्छ भन्न खोजेको। अब इस्यु एक्सपेन्सेस कहाँ जान्छ भने इस्यु एक्सपेन्सेसमा लागेको 5 लाख रुपियाँ खर्च पनि के गर्नु पर्यो, त्यो कटाइवरी यति पैसा आवश्यक पर्छ भने त्यो पनि हामी सेयरबाट उठेको पैसाबाटै त्यो खर्च कभर गर्नु पर्यो। कम्पनीले एक्स्ट्रा दिँदैन, त्यो एक्स्ट्रा पैसा दिँदैन। अब जम्मा कम्पनीलाई 100 मिलियन आवश्यक पर्यो, 100 मिलियन आवश्यक पर्दाखेरि लाग्ने 5 लाख रुपियाँ खर्च पनि त्यहीँबाटै कभर गर्नु पर्यो। भनेको 5 लाख रुपियाँ खर्च कटाइवरी उसलाई 1 लाख रुपियाँ चाहिँ सेयर इस्यु गरेर पैसा कलेक्ट गर्नु पर्यो भन्न खोजेको। त्यो फन्ड टु बी रेजभित्रै उसले पनि त्यो पनि त 5 लाख रुपियाँ पनि अब उसलाई आवश्यक कम्पनीले दिने होइन नि त। कम्पनीले जम्मा उसलाई त पैसा 5 लाख 10 100 मिलियन आवश्यक परेको छ। अनि 100 मिलियन चाहिँ के भनेको छ, सबै खर्च कटाइवरी उसको हातमा आवश्यक पर्छ भनेको छ। अब हातमा आवश्यक 100 मिलियन चाहियो भने यो 5 लाख रुपियाँ पैसा चाहिँ कहाँबाट कभर गर्ने त भन्दाखेरि 5 लाख रुपियाँ पैसा पनि यी सेयर बिक्री गर्ने प्रक्रियामै कभर गरेर जम्मा चाहिँ हामीले कतिवटा सेयर बिक्री गर्नुपर्ने हो, त्यो बिक्री गर्नुपर्ने सेयरको सङ्ख्या निकाल्दाखेरि नै खर्च पनि यी नै कटौती गर्ने। अब यी कटौती गर्नको लागि हामीलाई यसको लागि पनि फन्ड रेज गर्ने। सपोज मान्यौँ यो 5 लाख रुपियाँको खर्च पनि हामीले कम्पनीलाई आवश्यक परेको छ भने कम्पनीले यहाँ पैसा यो चाहिँ उसले दिन्छ भनेको छैन, यो इस्यु गर्ने 5 लाख रुपियाँ खर्च कम्पनीले दिन्छ भनिदिएको थियो भने हामी यहाँ केही गर्दैनथ्यौँ त्यसलाई। यो खर्च कटाइवरी उसले चाहिँ तपाईँको यो गर्ने हो भने 100 मिलियन हातमा ल्याउने हो भने यो खर्चको लागि चाहिने पैसा पनि हामीलाई सेयर इस्यु गरेर कलेक्ट गर्नुपर्छ। त्यो हुँदाखेरि यसलाई पनि हामीले फन्ड सेयर इस्यु गर्दाखेरि नै रेज गर्नुपर्छ। हामीलाई यहाँ अदर इस्यु एक्सपेन्सेस भन्ने पनि भयो, अदर एक्सपेन्सेस पनि भन्ने पनि भयो, इस्यु एक्सपेन्सेस यहाँ लगाइदिने। अब सर यो इस्यु एक्सपेन्सेस चाहिँ मुनिबाट नलाएर किन माथि लाग्यो भन्ने कुरा तपाईँलाई पनि होला। इस्यु एक्सपेन्सेस यहाँ चाहिँ किन लाग्यो भन्दाखेरि मुनि नेट प्रोसिड भनेको एउटा सेयरको मूल्यले भाग गर्दैछौँ। यो इस्यु एक्सपेन्सेस एउटा सेयरमा लागेको खर्च हो र टोटलमा लागेको खर्च हो नि हो। अनि फन्ड टु बी रेज भने पनि टोटल चाहिएको पैसा हो नि हो। हो, यो पनि टोटल पैसामा टोटल पैसा एडजस्ट गरिन्छ। यो मुनि नेट प्रोसिड राख्यो हामीले, नेट प्रोसिड भनेको एउटा सेयरको इस्यु प्राइसमा एउटा सेयर बराबरको कमिसन घटाइयो। तपाईँलाई एउटा क्वेसन के रेज हुनुपर्थ्यो भन्दाखेरि सर यो खर्च त हामीलाई कम्पनीलाई चाहिने पैसामा खर्च त घटाउनु पर्ने हो नि भनेर तपाईँलाई क्वेसन गर्नुपर्ने एउटा कारण यहाँ हुन्छ हो। किनभने तपाईँले गर्नुपर्ने क्वेसन त्यहाँ हुन्थ्यो। किन चाहिँ हामीले जोड्यो भन्दाखेरि जस्तै यति पैसामा फन्ड टु बी रेज कम्पनीलाई चाहिएको पैसामा इस्यु एक्सपेन्सेस हामीले घटाइयो भने के हुन्छ भने सपोज कम्पनीलाई चाहिएको पैसा यहाँ 10 लाख थियो, 10 लाखमा इस्यु एक्सपेन्सेस यो घटाइयो भने 5 लाख घटाइयो भने सम्झिनुहोस् यसको अर्थ के लाग्छ तपाईँलाई, 10 लाख चाहिएकोमा 5 लाख खर्च भयो भने त्यो कम्पनीले चाहिँ चाहिएको 10 लाख थियो, 10 लाखमा त्यसमा खर्च 5 लाख घटाइयो भने त कम्पनीको हातमा कति मात्रै आउने भयो पैसा, अब 5 लाख मात्रै आउने भयो नि, हो कि होइन, कम आउने भयो नि। उसलाई त खर्च कटौती गरिवरी चाहिँ यति पैसा चाहिएको छ भने पछाडि यो इस्यु गर्दा लाग्ने पैसा पनि हामीले कहाँबाट बेहोर्छौँ, यो सेयरको सङ्ख्यामै हामी कटौती गर्छौँ क्या। इस्यु गर्दाखेरि यो पैसा अनि ब्रोकरेज कमिसनको पैसा चाहिँ यो कम्पनीको पैसाबाट कटाउने होइन, इस्यु गर्दा लाग्ने खर्चहरू जति होस् बरु त्यसको सेयरको सङ्ख्यामा कन्भर्ट गर्ने। तपाईँको सेयरको सङ्ख्या थोरै इस्यु हुन्थ्यो भने बरु धेरै नै इस्यु गर्ने, तर त्यहीँबाट खर्च कभर गर्ने, हातमा चाहिँ यो पैसा यति चाहिँ आउनु पर्यो, उसको हातमा कम्पनीको हातमा यति पैसा चाहिँ अल खर्च कटौती गरेर गोजीमा यति आउनु पर्यो। यति आउनु पर्यो भने अब उसमा उसले इस्यु गर्दा लागेको 5 लाख खर्च त यसबाट कटाउन मिल्यो र मिलेन नि त, मिल्यो त मिलेन। बरु यति उसलाई उठाउनको लागि बरु सेयर धेरै इस्यु गर्ने पर्ने हो भने धेरै इस्यु गर्ने, यसको यो जोड्दै गर्दा सेयरको सङ्ख्या त धेरै आउँछ नि, किनभने माथिबाटकोलाई तलकोले भाग गरिदिने, माथिबाटको चाहिँ के हुन्छ भन्दाखेरि माथिबाटको चाहिँ एमाउन्टलाई तलकोले भाग गर्दाखेरि माथिबाटको एमाउन्ट जोडिनुको मतलब त हामीले निकाल्ने त एमाउन्ट बढ्छ नि त। सपोज सुन्नु न, यहाँ 500लाई 10ले भाग गर्नुको सट्टा 500मा 50 थपेर 550लाई 10ले भाग गर्दा यो सेयरको सङ्ख्या त बढी आउँछ नि, हो कि होइन? हो। अब क्वेसनले के भन्यो भने तिमी बरु सेयर बढी इस्यु गर, तिमीले 1000वटा इस्यु गर्न खोजेको छौ भने तिमी बरु 1050वटा इस्यु गरौ, त्यो एक्स्ट्रा 50वटाले हाम्रो यो 5 लाखको खर्च कमिसनको खर्च सबै घटाओस्, तर मेरो हातमा पैसा चाहिँ यति चाहिँ आउने पऱ्यो भन्न खोजेको। 100 मिलियन भनेको कति हो? अब 100 मिलियनमा फेरि 100 राख्न पाइएन नि त, किनभने मिलियनमै राख्न त यो पनि मिलियनमा हुनु पऱ्यो, यो पनि मिलियनमा हुनु पऱ्यो। 100 मिलियन भनेको 10 करोड हो। 10 1 2 1 2 3, 1 मिलियनमा 10 लाख हुन्छ, 100 मिलियन भनेको 10 करोड हो।
हजुर हो, 100, 1 2 3 4 5 6 ल, 1 10 100, हजार 10 हजार, लाख 10 लाख, करोड 10 करोड, 10 करोड प्लस 5 लाख। अब यस्तो क्वेसन आयो भने गर्न सक्नुहुन्छ नि, डिभाइड बाई। अब इनकेस त्यहाँ ब्रोकरेज कमिसनहरू यस्तो पर इस्यु प्राइसको यति राख भनेर यो भनेको थिएन भने यसको ठाउँमा नेट प्रोसिड ठाउँमा इस्यु प्राइस हुन्थ्यो, यहाँ नयाँ सेयरको प्राइस जुन 250 छ त्यो हुन्थ्यो। ओके, अब हुन्छ नि। अब यो खर्च इस्यु एक्सपेन्सेस पनि दिएन, एक्स्ट्रा एक्सपेन्सेस पनि दिएन, अनि यति पर्सेन्ट कमिसन दुइटै खर्च दिएन भने fund to be raise divide by new issue price सक्यो। ठिक छ, ठिक छ। ओके, 237.5 गर्नुहोस् त, 4,23,105 7 57 ठ्याक्कै .19 share, 89 share ल एन्सर। ल उसले चाहिँ यति पैसा यति खर्च कटायो गरी 10 करोड पैसा उठाउनको लागि 4,23,157.89 वटा सेयर इस्यु गर्नु पर्यो। ल यसको काम यति नै ल है। यसलाई मुनिबाट अब ल्याङ्ग्वेजमा लेखिदिने भए लेख्दा पनि भयो, बुझिहाल्नु, number of share to be issue बुझिहाल्नु भयो। ल मिलाएर लेख्नु पनि परेन। ल 81 हेर्नुहोस्, सजिलो सजिलो छ। अब हेर्ने है, बागमती कम्पनी has 4 lakh share outstanding. नयाँ है यो केस, अहिले हामी जुनसुकै हिसाब गरेको थियौँ त्यसको लागि बिल्कुलै बन्द गरेर मैले तपाईँको फर्मुलामा अन्तिममा हामीलाई त्यो कतिवटा होइन डिरेक्टर इस्यु गर्न कतिवटा हामीले चाहेको डिरेक्टरलाई जिताउनको लागि चाहिँ हामीलाई कतिवटा भोट आवश्यक पर्छ भन्ने खाले केस थियो नि, 2 नम्बर एउटाको त्यो फर्मुलाको अन्तिममा लेखिदिएको थिएँ नि त मैले, एउटा हो क्युमुलेटिभ भोटिङ सिस्टम र नन क्युमुलेटिभ भोटिङ सिस्टममा भनेर भनेको थिएँ। अब त्यही कुरा आउँछ यहाँ हेर्नुहोस् है ल, 81मा Bagmati company has 4 lakh share outstanding. Bagmati कम्पनीसँग 4 लाखवटा सेयर छ, यो नम्बर अफ सेयर भयो। And the firm's charter provides for a cumulative voting system. कम्पनीसँग चाहिँ कस्तो भोटिङ सिस्टम छ अरे, कम्पनीको चार्टरले कस्तो भोटिङ सिस्टम दिएको छ अरे त्यहाँ, cumulative voting system. Cumulative voting system भनेको चाहिँ फरक फरक पदलाई हाल्नुपर्ने सबै भोट पनि एउटै पदमा हाल्न पनि सकिन्छ। सपोज सातवटा पदमा सातवटा पदलाई चुनाव भइरहेछ, तपाईँले होइन म सातवटै पदलाई चुनावमा भोट हाल्दिनँ, सातवटा मध्येमा म दुईटालाई मात्रै हाल्छु भन्यो भने सातवटा पदमा आफ्नो इच्छा अनुसारले दुईटालाई मात्रै हाल्न पनि पाइयो, सातवटा मध्येमा एउटालाई मात्रै हाल्न पनि पाइयो। फेरि सातवटा पद मध्येमा तपाईँले हाल्नुपर्ने जम्मा मत कति हो, सातवटा। क्युमुलेटिभ भोटिङ सिस्टम भनेको चाहिँ जम्मा तपाईँले हाल्न पाउनुपर्ने सातवटा मत सबै एउटै पदलाई हाल्छु भन्दा पनि भयो, सातवटा पदलाई बाँडेर दुईटा पदमा हाल्छु भने पनि भयो, त्यो सातवटा तपाईँको मत तिनवटालाई हाल्छु भन्दा पनि भयो। बुझ्नुभयो नि क्युमुलेटिभ भनेको, मैले अगाडि पनि कन्सेप्टमा मजाले भनेको छु। ओके, हाम्रो अहिले चुनाव हुने, देशको चुनाव हुने, प्राय हामीले प्र्याक्टिस गरेको चुनाव नन क्युमुलेटिभ हो। एक पदमा एउटा व्यक्तिले एउटा मात्रै भोट हाल्न पाउँछ एउटा भोटिङ कार्डबाट भयो। तर क्युमुलेटिभ भोटिङ सिस्टम भनेको चाहिँ उसले कतिवटा पदमा भोट हाल्न पाउनुपर्ने हो त्यतिवटा भोट चाहिँ सायद उसले एउटामा मात्रै हाल्न चाह्यो भने पनि सातवटै मत, सपोज सातवटा पदमा भोट हाल्नुपर्ने भने मैले भनि नै सकेँ सातवटै मत एउटै पदलाई पनि हाल्न पाउँछ, दुईटा पदलाई भने दुइटैलाई पनि हाल्न पाउँछ। त्यो चाहिँ क्वेसनले भनिदिएको हुन्छ। त्यो व्यक्तिले एउटा व्यक्ति इलेक्ट गर्न चाहन्छ भनौँ भने, एउटा व्यक्ति निर्वाचित गर्न चाहन्छ भनौँ भने उसले सबै हाल्नुपर्ने भोट चाहिँ कसलाई मात्रै हाल्छ, एउटालाई मात्रै हाल्छ। उसले दुईजनालाई इलेक्ट गर्न चाहन्छ, टु क्यान्डिडेटलाई इलेक्ट गर्न चाहन्छ भनौँ भने सबैलाई हाल्नुपर्ने मत कतिलाई हाल्छ अरे, सपोज 7वटा मत हाल्नुपर्ने जम्मा भने त्यो सातवटा मत दुईजनालाई बाँड्छ, एउटालाई चारवटा अर्कोलाई तिनवटा बाँड्ला, एउटालाई पाँचवटा अर्कोलाई दुईटा, एउटालाई पाँचवटा अर्कोलाई दुईटा देला। बुझिहाल्नुहुन्छ, यसरी हाल्न पाउँछ भन्ने कुरा हो। ल जान्नुहोस्, 4 लाखवटा नम्बर अफ सेयर छ र क्युमुलेटिभ भोटिङ सिस्टमबाट मत हाल्ने व्यवस्था छ अरे। कम्पनी ह्याज 7 डिरेक्टर्स। ल हेर्नुहोस्, कम्पनीसँग 7जना डिरेक्टर छन्, यसको मतलब सञ्चालक समितिमा 7जना मान्छे छन्। 7जना मान्छे भयो भने 7वटा पद हो त्यो, 7वटा पदमा चुनाव भयो भने 7वटै पदको हुन्छ। यसको मतलब जम्मा भोट हाल्नुपर्ने पद कतिवटा हो, 7वटा। कतिवटा डिरेक्टर छन् त्यतिवटालाई भोट हाल्नुपर्ने हो। जम्मा उसले चाहिँ हाल्नुपर्ने चाहिँ 7जनालाई भोट हो हाल्नुपर्ने है। फेरि what is the minimum number of share needed to ensure the elect of one director। ल उसले चाहिँ कतिवटा डिरेक्टर इलेक्ट गर्न चाहन्छ अरे, निर्वाचित गर्न चाहन्छ अरे, एउटा। भन्न खोजेको 7वटा डिरेक्टर छन् चुनावमा, 7जना चाहिँ सञ्चालक समितिहरू चुनावमा लडेका छन्, क्युमुलेटिभ भोटिङ सिस्टम छ र उनले चाहिँ एकजना व्यक्तिलाई ओन डिरेक्टरलाई चाहिँ उसले इलेक्सन अथवा इन्स्योर गर्न चाहन्छ भनेको एउटालाई निर्वाचित गर्न चाहन्छ भने त्यो एउटालाई निर्वाचित गर्न चाहिने मिनिमम मत कति हो भनेको छ क्युमुलेटिभ भोटिङ सिस्टममा। ल 2081 को क्वेसनमा जाउँ। 2081 को given total number of share holder अथवा सेयर भन्ने पनि भयो, टोटल नम्बर अफ सेयर, यसलाई के जनाइन्छ? एन। एन इक्वल्स टु कतिवटा सेयर छ? 4 लाख, 4 लाख सेयर। त्यस पछाडि अर्को के दिएको छ हामीलाई? गिभन टिप्नु थाहा पाउनुहोस् है, क्युमुलेटिभ भोटिङ सिस्टम भनेको छ। अनि 7 डिरेक्टर्स, कम्पनीसँग 7 डिरेक्टर्स छ भने त्यो भनेको चाहिँ number of directors यसलाई ह्यासट्याग जनाइन्छ इक्वल्स टु 7, 7जना छन्। अनि यति मात्रै भनौँ, अनि उसले चाहन खोजेको कति हो? उसले इलेक्सनबाट जिताउन खोजेको कतिवटालाई? एउटालाई हो नि। डिजायर हुँदैन, तर कम्पनीको चाहिँ भोटिङ सिस्टममा युज हुन्छ, फेरि कम्पनीको चाहिँ छुट्टै हो नि त त्यो, हाम्रो इलेक्सनमा त्यस्तो हुँदैन। Desire number of directors to be elect, DES, desire भनिदिने, desire number of director to be elect, elect गर्न चाहने कतिवटा हो? 1। टु बी इलेक्ट होइन, should be elect भनिदिउँ न, ल भइहाल्यो, टु बी इलेक्टै भइहाल्यो। त्यस पछाडि अर्को हामीलाई के चाहियो? ल अरू केही पनि छैन, केही पनि छैन भने what is the minimum number of share to need to ensure the election of own director? एउटा डिरेक्टर इलेक्ट गर्नको लागि कतिवटा सेयर चाहिन्छ भनेको छ, मिनिमम नम्बर अफ सेयर भनेको छ। मिनिमम अथवा मिनिमम भने पनि भयो, or required number of share ब्राकेटमा भोट भने पनि भयो, यतिवटा सेयर चाहिन्छ भने यतिवटा भोट चाहिन्छ भनेको to elect own director, REQ भनिदिने, रिक्वायर्ड अथवा मिनिमम कतिवटा भोट चाहिन्छ भनेको त्यसलाई REQ required भनिदिने, इक्वल्स टु what भनेर भनेको थियो। We कनो आर, मैले यसको रिक्वायर्ड नम्बर अफको लागि फुल फर्म यहाँ लेख्दै हालेको छु। अब यहाँ फेरि फुल फर्म त नलेख्दा लेखिरहनु पर्दैन नि, तपाईँ बुझिहाल्नुहुन्छ नि होइन। यसको फुल फर्मको मिनिमम के अरे त्यो सिम्बोलिक माथि नै लेखिसक्यो भने सिम्बोलिक वर्ड्स लेख्यो भने तल लेख्नु पर्दैन। REQ है, REQ भनेको रिक्वायर्ड भन्न खोजेको चाहिँ हामीलाई minimum or required number of share to elect own director, एउटा डिरेक्टरलाई इलेक्ट गर्न कतिवटा भोट चाहिन्छ भन्न खोजेको रिक्वायर्ड ठाउँमा। यसको फर्मुला के थियो भन्नुहोस् त हामीलाई, desire number of DES into N divide by hashtag plus 1 plus 1, यो थियो नि त होइन। DES desire भन्न खोजेको चाहिँ desire number of director to elect, हामीलाई इलेक्ट गर्न चाहेको डिरेक्टरको सङ्ख्या कतिवटा इलेक्ट गर्छ भनेछ उसले, एउटा। अब क्वेसन नै यहाँ एउटा डिरेक्टरमा दुईटा डिरेक्टर उसले इलेक्ट गर्न चाहन्छ भनौँ भने हामीले यहाँ DES को ठाउँमा कति लाउनु पर्थ्यो, 2 इन्टु एन भनेको टोटल नम्बर अफ त्यो कति, टोटल नम्बर कति, 4 लाखवटा सेयर। ह्यासट्याग भनेको डिरेक्टर कतिवटा छ, अथवा तपाईँले नम्बर अफ डिरेक्टर भन्न पनि नदेला, त्यहाँ चाहिँ 7वटा डिरेक्टर भन्नुको सट्टा चाहिँ टोटल कम्पिटिटर्स पोजिसन भन्ला अथवा टोटल पोजिसन पनि भन्न सक्ला कोही बेला। भनेको कतिवटा पोजिसन भनेको त हामीले जतिवटा पोजिसन हो त्यतिमा भोट हाल्ने हो नि त। 7जना डिरेक्टर हो भने त 7जना तह हो नि त, 7जना 7वटा पद हो नि त होइन। ल त्यसरी दिएला बुझ्नु त बुझिहाल्नुहुन्छ तपाईँलाई। हामीलाई डिरेक्टरको सङ्ख्या जम्मा 7जना छन्, प्लस फर्मुलाकै 1 हो, अनि फेरि यहाँ प्लस 1 पनि आउँछ। ल गर्नुहोस् त, 50 1 2 1 10 100 हजार 10,000 लाख 1 10 100 हजार 10,000 50,001 भोट अर सेयर हो। उसलाई यतिवटा सेयर होला र सेयर चाहियो भन्न खोजेको कतिवटा सेयरले भोट हाल्नु पर्यो? 50,000 एकवटा सेयरले भोट हाल्नु पर्यो। अब यसलाई लेखिदिने तपाईँलाई मुनिबाट ल्याङ्ग्वेजमा लेखिदिए पनि भयो, गर्दा पनि भइहाल्यो। ल अब के भनिदिने भने therefore minimum number of share to elect own directors, to elect directors needs 50 under cumulative voting system पनि भनिदिउँ ल। यो त फेरि हाम्रो त क्युमुलेटिभ र नन क्युमुलेटिभ भोटिङ सिस्टम हुन्छ, त क्युमुलेटिभ भोटिङ सिस्टमबाट हो नि त, बुझ्नुभयो नि होइन? ल यो क्युमुलेटिभ भोटिङ सिस्टमबाट है, मैले गिभनमा माथि लेखिदिन्छु अन्डर क्युमुलेटिभ भोटिङ सिस्टम। ल अब तपाईँलाई यही क्वेसनमा म एक्स्ट्रा दिन्छु, extra if voting system is non-cumulative, non-cumulative थियो भने, भोटिङ सिस्टम चाहिँ नन क्युमुलेटिभ थियो भने अब हामीलाई त्यस्तो बेलामा चाहिँ RAQ required number of share निकाल्ने फर्मुला कति के होला मलाई भन्नुहोस् त? N divide by 2 plus 1, जम्मा सेयर होल्डरलाई 2ले भाग गरिदिने, आधा प्लस 1। ल गऱ्यो भने एन भनेको कतिवटा हो? 4 लाख डिभाइड बाई 2 प्लस 1, 4 2 2 लाख 100 हजार 1 10 100 हजार 10,000 1 10 100 हजार 10 लाख 2 लाख 1 पुग्यो नि होइन? यति सेयर लाख, यति सेयरको भोट चाहिन्छ 2,01,000को। नन क्युमुलेटिभ भनेको 2,01,000। यो चाहिँ हाम्रो चुनावमा हुने प्रतिस्पर्धा। सपोज 5 लाख मतदाता छन् भने, सपोज 4 लाख मतदाता छन् भने हाम्रो चुनावको प्रतिस्पर्धामा चाहिँ 2जना मात्रै प्रतिस्पर्धी छन् भन्ने बुझ्नुपर्छ। फेरि यहाँ चाहिँ है, फेरि 6-7 जना प्रतिस्पर्धी छन् भन्ने बुझेर भएन। एउटा पदमा 2जना मात्रै प्रतिस्पर्धी छन् भने जम्मा चाहिँ 4 लाख मतदाता हुन् भने जित्नको लागि जम्मा कति ल्याउनु पर्यो? मिनिमम कति ल्याउनु पर्यो त? मिनिमम रिक्वायर्ड भने त मिनिमम ल्याउनु पर्यो नि त। मिनिमम त ठ्याक्क एउटा पदमा 2जना मात्रै भिडेका छन् भने त मिनिमम भनेको त अर्काले भन्दा एक बढी चाहियो नि, हो कि होइन? हो नि, हो। मत मिनिमम ल्याउनै पर्ने भनेको आधामा एक थप्ने, यति गर्दा 4 लाखमा डिभाइड दुई गर्दाखेरि आधा हो, 50-50 हो, 50-50मा जस्ट एक भोट बढी चाहियो। एक जित्नलाई त एक भोट बढी चाहियो नि त, हो कि होइन? 2 लाखमा 50-50 गर्दाखेरि दुईपट्टि मत बराबरी हुन्छ, त्यसमा जस्ट एक मत चाहियो, त्यही भएर एक थपिएको। ओके ल, नन क्युमुलेटिभ भनेको थियो भने यसरी गरिदिनु पर्थ्यो, क्युमुलेटिभ भन्यो भने यसरी। ल अनि नन क्युमुलेटिभमा सोद्धाखेरि प्राय